पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको नेकपा एमालेको पार्टी सदस्यता नवीकरणको विषयलाई लिएर नेपाली राजनीतिमा गम्भीर चासो बढ्दै गएका बेला कांग्रेस र माओवादी केन्द्रमा समेत भण्डारीको चर्चा चल्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा भएको भेटवार्तामा देउवाले पूर्व राष्ट्रपति भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किने भनेर गरेको घोषणाबारे चासो राख्नुलाई गम्भीर रूपमा हेरिएकै बेला माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीमा छलफल नै नगरी एमालेमा पुनरागमन गरेकी पूर्व राष्ट्रपति भण्डारीलाई भेटेपछि माओवादी केन्द्र समेत तरंगित भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि महासचिव देव गुरुङसम्मले आफूहरूलाई उक्त भेटघाटबारे थाहा नभएको स्पष्टीकरण दिनु परेसँगै माओवादी केन्द्रमा तरंग पैदा भएको हो। श्रेष्ठले भण्डारीसँग भेटघाट भएको कुरा पार्टी अध्यक्ष प्रचण्डलाई जानकारी नदिनु र पार्टी एकताको प्रस्तावसम्म राखेको कुरा बाहिरिनुले श्रेष्ठ र भण्डारीको भेटलाई निकै चासोका साथ हेरिएको छ। तर माओवादी केन्द्रले भने एमालेसँग पार्टी एकता नहुने भन्दै विज्ञप्ति नै निकालेको छ। आफूलाई थाहै नदिई पूर्व राष्ट्रपति भण्डारीसँग भेटघाट गरेको बारे पार्टी बैठकमा अध्यक्ष प्रचण्डले ब्रिफिङ गरेपछि यो विषय झनै पेचिलो बन्दै गएको छ। पदाधिकारी बैठकमा प्रचण्डले उक्त भेटबारे आफूले 2 दिनपछि मात्रै थाहा पाएको ब्रिफिङ गर्नुले कतै दाहालकै पहलमा श्रेष्ठलाई भण्डारीसँग भेट गर्न पठाइएको त होइन भन्ने आशंका पनि जानकारहरूको रहेको छ। श्रेष्ठले भण्डारीलाई भेटेर पार्टी एकताबारे कुराकानी गरेको समाचार बाहिरिएपछि माओवादी केन्द्रले विज्ञप्ति नै निकालेर खण्डन गर्नुले पनि श्रेष्ठ र भण्डारी बीचको भेट अर्थपूर्ण हुन सक्ने आकलन गरिएको छ। पदाधिकारी बैठकमा प्रचण्डले पनि पूर्व राष्ट्रपति एमालेमा सक्रिय हुने कुरा उनीहरूको आन्तरिक विषय भएकोले तत्काल पार्टी एकताको कुरा सम्भव नभएको बताए तापनि आगामी 84 को निर्वाचन अगाडि एमालेसँग एकता गरेरै छाड्ने भित्री रणनीति दाहालमा रहेको हुन सक्ने अनुमान विश्लेषकहरूले गरेका छन्। भण्डारीलाई सुटुक्क भेटे लगत्तै श्रेष्ठ अमेरिका भ्रमणमा जानु, भण्डारी र श्रेष्ठबीच भेट भएको कुरा पार्टीलाई कुनै जानकारी नगराउनु, वामपन्थी ध्रुवीकरण होस् भन्ने चाहना राख्नु स्वाभाविकै हो भन्ने पार्टीको भित्री मनसाय बाहिरिनु र अहिले नै माओवादीले पार्टी एकताको विषयमा केही सोच विचार गरेको छैन भन्ने लगायतका माओवादीका नेताहरूको भनाइले पनि भण्डारी र श्रेष्ठ बीचको भेट अर्थपूर्ण रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्।